अब 60 दिन पछाडि चाहिँ यो तपाईँको डबल ट्रेबल तपाईँको एकै दिनमा 200, 500, 1000 पनि हुनसक्छ। निश्चित रूपमा चाहिँ यो चाहिँ भोलिको अवस्थामा चाहिँ भयावहकै हुने अवस्था छ। त्यसकारणलाई चाहिँ सम्पूर्ण आम पब्लिकलाई चाहिँ म के भन्छु भने यसलाई चाहिँ खेला चाहिँ नगरिदिनुहोस्।
बुँदा माग मागेर चाहिँ हामीले गाउँपालिका अध्यक्ष देवीप्रसाद आचार्यकोमा हामीले वडा अध्यक्षसहित लिएर गइयो। त्यहाँ गएर बस्दाखेरि उहाँले यसलाई चाहिँ हेल्थ डेस्कको लागि राम्रो कुरा हो, तर हामीसँग प्राप्त स्वास्थ्यकर्मी नभएको कारणले गर्दाखेरि त्यहाँ राख्नलाई हामीलाई अलिक गाह्रो परिरहेको छ भनेर चाहिँ बारम्बार भन्नुभएको थियो। हिजो
स्थानीय सरकारले गर्नुपर्ने काम अहिले उहाँहरूले गरिराख्नु भएको छैन। किनभने नेपाल सरकारले चाहिँ 75% स्वास्थ्य क्षेत्रमा अहिले प्रोत्साहन भत्ता स्वास्थ्यकर्मीहरूलाई छुट्याएको छ। यसको बावजुद पनि उहाँहरूले राख्न अहिलेसम्म सक्नु भएन।
मेरो विचारमा के लाग्छ भने उहाँहरूले राख्नै नसकेको जस्तो चाहिँ अवस्था हो। राख्न सकेको भए त अहिले तपाईँको स्वास्थ्यकर्मीहरू खाली खाली हिँडिरहेको बसिरहेको देखिरहेका छौँ। धेरैजना स्टाफहरू हुनुहुन्छ यहाँ। दुईवटा स्थानीय उसमा स्वास्थ्य चौकी दुईवटा मात्रै छ मिक्लाजुङमा लगभग, र स्वास्थ्यकर्मीहरू धेरै नै हुनुहुन्छ। उहाँहरूले चाहेको भए राख्न सक्नुहुन्थ्यो।
अहिले तपाईँले देखिहाल्नुभयो, अहिले हरेक गाउँपालिकामा हेर्नुहोस्, हरेक क्षेत्रमा, हरेक तपाईँको चौबाटोहरूमा सशक्त रूपमा चाहिँ हेल्थ डेस्क स्थापना गरेर जनतालाई सुसूचित गरिरहेको छ। अब अहिले तपाईँले पनि देख्नुभयो होइन, तपाईँले पनि अब सबै अहिले मिक्लाजुङ गाउँपालिका घुम्नु भइरहेको छ। यहाँ इभन के छ भने तपाईँ एउटा ज्वरो आएको बिरामी पनि एउटा ज्वरो आएको बिरामीलाई पनि तपाईँको औषधि फ्यालिदिने परिपाटी बढेर गइरहेछ। यस्तो अवस्थामा हामीले ओपनलै भन्दैछौँ, हामी बरु जनताको लागि मर्न बरु हामी पहिले मर्छौँ, तर यहाँको जनताले चाहिँ सुविधा पाउनुपर्छ। यहाँ
छैन तपाईँले नर्मल नै छ। कति वर्ष पुग्नुभयो?
67 सिस्टर हामीले गरेको
अहिलेसम्म 36 जना हुनुहुन्छ।
36 जना है। अहिलेसम्म केही देखिएको छ?
हजुर, सबैको नर्मल नै छ।
नर्मल नै छ है।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, अहिले यो मधुमल्ला बजारको तल्लो चोकमा रहेको छु म। यहाँ ठ्याक्क मधुमल्ला इन्ट्री हुने चोक रहेको छ। यो अलिकति तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। लकडाउनलाई स्पेसल विशेष गरेर यो धेरै अगाडिदेखि स्थापना हुनुपर्ने हो, तर ढिलै भए पनि खुसीको कुरा चाहिँ तपाईँहरू माझ म राख्दैछु। मधुमल्लामा आजदेखि चाहिँ हेल्थ डेस्क यहाँनिर राखिएको छ। यो कसले राख्यो र किन अस्तिदेखि राखिएन, यो विषयमा मलाई जान्न मन लाग्यो र म अहिले यहाँको रिपोर्टिङको लागि आएको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ सुरक्षाकर्मीदेखि लिएर हेल्थसँग रिलेटेड व्यक्तिहरू पनि त्यहाँनिर बसिराख्नु भएको छ र यहाँनिर जति पनि व्यक्तिहरू इन्ट्री हुनुहुन्छ उहाँहरूलाई चाहिँ ज्वरो नाप्ने अनि हातखुट्टाहरू धोएर सेनिटाइजहरू चाहिँ प्रयोग गरेर मात्रै पठाइराखेको अवस्था हामीले देखिराखेको छौँ। म अलिकति उहाँहरूसँग जोडिन चाहन्छु।
यता यता त्यता डोरी लगाएको छ, यता
भाइको भाइ
ए ल अनि त्यही पनि गर, माथिबाट धोइदिएको। ल ठिक छ,
के हो नाम भाइ? चेतन के हो? छैन ज्वरो, ठिकै छ, नर्मल छ, नर्मल।
नर्मल छ, राम्रो छ। तिमी कति वर्ष भयो? 9 वर्ष।
सबैजनालाई
धन्यवाद।
सर्वप्रथम हजुरको चाहिँ शुभ नाम?
म छत्र डाँगी, म साझा हस्पिटल प्रालीको प्रोप्राइटर फाउन्डर।
ओके, हजुरको?
मेरो नाम विमला लागुन, म चाहिँ साझा हस्पिटलको स्टाफ।
ओके, हजुरको?
मेरो नाम सन्तोष ढकाल।
ओके, हाम्रो सुरक्षाकर्मी दाइ पनि हुनुहुन्छ।
मेरो चाहिँ सन्तोष पाण्डे।
ओके, सन्तोष पाण्डे सर हुनुहुन्छ। ओके, यो अहिले यहाँनिर हेल्थ डेस्क राख्नु भएको छ, यो खुसीको कुरा हो, तर यति लामो समय भयो कि अराउन्ड होइन अब 1.5 मन्थ भइसकिसकेपछि मात्रै यो स्थापना भयो नि, किन र कसरी आजदेखि स्टार्ट गर्नुभयो?
हेर्नुहोस्, अब यो चाहिँ स्थानीय सरकारले गर्नुपर्ने काम हो र हामीले विभिन्न क्षेत्रबाट हेर्दाखेरि पनि अहिलेसम्म जस्तै हाम्रो छिमेकी नगरपालिकामा अहिले कोरोना पोजिटिभ बढिसकेपछि र हालसालमा हाम्रो क्षेत्रमा पनि यसको चाहिँ थोरै भए यो हेल्थ डेस्कले थोरै न्यूनीकरण गर्ने उद्देश्यका साथ चाहिँ हामीले चाहिँ यो स्थापना गरेको हौँ। र यो हेल्थ डेस्कको स्थापना हामीले ज्वरो नाप्न मात्रै गरेको होइन, हामीले चाहिँ यहाँ चाहिँ विभिन्न ज्वरो नाप्नेदेखि लिएर तपाईँको चाहिँ कोभिड-19बाट कसरी बच्न सकिन्छ यो सम्पूर्ण कुराको चाहिँ चेतना, जनचेतनालाई फैलाउँ भन्ने नै हाम्रो प्रमुख लक्ष्य हो।
जस्तो अलि अगाडि चाहिँ तपाईँहरू आफू प्रिपेयर हुनुहुन्थेन अथवा चाहिँ गाउँपालिकाले नै केही गर्ला भनेर वेट एन्ड वाचमा हुनुहुन्थ्यो?
स्वाभाविक रूपमा अब किनभने यहाँ हाम्रो स्थानीय सरकार छ, स्थानीय सरकारभन्दा ठुलो त कोही पनि छैन र यो अहिले ढिलै भए पनि हामीले यो अहिले यो हाम्रो हेल्थ डेस्क स्थापना गर्नुको मूल लक्ष्य भनेको पनि हामीले स्थानीय सरकारलाई सहयोग गर्नु नै हो। र यो त एकदमै हो, किनभने स्थानीय सरकारले गर्नुपर्ने काम अहिले उहाँहरूले गरिराख्नु भएको छैन। किनभने नेपाल सरकारले चाहिँ 75% स्वास्थ्य क्षेत्रमा अहिले प्रोत्साहन भत्ता स्वास्थ्यकर्मीहरूलाई छुट्याएको छ, यसको बावजुद पनि उहाँहरूले राख्न अहिलेसम्म सक्नु भएन। र यसको मुख्य लक्षण चाहिँ अब म कसैलाई पनि अब त्यो भन्न त सक्दिनँ, तैपनि हाम्रो सानो प्रयासले यहाँको चेतनालाई, जनचेतनालाई चाहिँ उकास्न सकिन्छ भन्ने नै मूल उद्देश्य नै रहेको छ।
अहिले हेल्थको कुरामा पनि उहाँहरू चाहिँ अलिकति तपाईँहरूसँग समन्वय पनि त भयो होला नि त होइन? यहाँ राख्ने भनेर कुरा गर्दाखेरि उहाँहरूले केही रेस्पोन्स दिनुभयो अथवा भएन, अथवा तपाईँहरूले चाहिँ उहाँहरूलाई बिना सूचना यसरी गर्नुभयो कि कसरी स्टार्ट गर्नु?
होइन, यस्तो चाहिँ कस्तो छ भने अब स्थानीय सरकारभन्दा पनि यहाँको आम जनताले चाहिँ हामीलाई स्थानीय सरकारले अब गर्न सकेन, तपाईँले गरिदिनु पर्यो, तपाईँले चाहिँ हेल्थ डेस्कको स्थापना गरिदिनु पर्यो भन्ने सबै आम जनताले भनिसकेपछि हामी पनि यो जनताभन्दा बाहिर होइन, किनभने यो जनतालाई नै केही सेवा गरौँ भनेर होइन हामी लागि परेका छौँ र स्थानीय जनतालाई केही सहयोग होस् भन्ने उद्देश्य नै हाम्रो यो प्रमुख लक्ष्य नै हो।
जे होस् तपाईँहरूको देखाइमा पनि र जुन पब्लिकहरूको भनाइ अनुसार हेर्ने हो भने पनि र अहिलेको माहौललाई बुझ्ने हो भने पनि अलिकति स्थानीय सरकार चाहिँ पब्लिकको हेल्थसँग चाहिँ अलिकति हेलचेक्राइ गरेकै देखियो होइन?
स्वाभाविक रूपमा अब अहिले तपाईँले देखिहाल्नुभयो, अहिले हरेक गाउँपालिकामा हेर्नुहोस्, हरेक क्षेत्रमा, हरेक तपाईँको चौबाटोहरूमा सशक्त रूपमा चाहिँ हेल्थ डेस्क स्थापना गरेर जनतालाई सुसूचित गरिरहेको छ। अब अहिले तपाईँले पनि देख्नुभयो होइन, तपाईँले पनि अब सबै अहिले मिक्लाजुङ गाउँपालिका घुम्नु भइरहेको छ। यहाँ इभन के छ भने तपाईँ एउटा ज्वरो आएको बिरामी पनि एउटा ज्वरो आएको बिरामीलाई पनि तपाईँको औषधि फ्यालिदिने परिपाटी बढेर गइरहेछ। यस्तो अवस्थामा हामीले ओपनलै भन्दैछौँ, हामी बरु जनताको लागि मर्न बरु हामी पहिले मर्छौँ, तर यहाँको जनताले चाहिँ सुविधा पाउनुपर्छ, यहाँको जनताले चाहिँ स्वास्थ्य कसैलाई पनि स्वास्थ्यभन्दा मुनि राख्नुहुन्न भनेर हामी आफ्नो जिउ त्यागेर भए पनि हामी अगाडि बढिरहेका छौँ।
यसको लागि साँच्चीकै हृदयदेखि धन्यवाद दिन चाहन्छु म। ढिलै भए पनि तपाईँहरूले एटलिस्ट आँट गरेर यसरी पहल चालिदिनु भयो आम पब्लिकको लागि होइन, यो निस्वार्थ रूपमा, यसको लागि हृदयदेखि धन्यवाद। तपाईँहरूले यो काम गरिराख्दाखेरि उहाँहरू पनि I think जानकार हुनुहुन्छ होइन, टाढाको दूरीमा पनि छैन गाउँपालिका र यो भनेको हेल्थ डेस्क भनेको। सो उहाँहरूले केही रेस्पोन्स दिनुभएको छ तपाईँहरूलाई चाहिँ ल राम्रो काम गर्नुभयो अथवा यस्तो उस्तो केही भन्नुभएको छ?
होइन, त्यो त स्वाभाविक रूपमा अहिले भन्नुभएको छैन। अब उहाँहरूले अहिले त पक्कै पनि थाहा त पाइसक्नु भएको छ। उहाँहरूले हामीलाई धन्यवाद अन्य केही दिन नसके तापनि यसो धन्यवाद दिनुभएको भए हाम्रो अझ मन चाहिँ अझै उच्च भएर जान्थ्यो कि होइन। त्यो चाहिँ गर्न सक्नुभएको छैन। अब आगामी दिनमा उहाँहरूले गर्नुहुन्छ कि भन्ने नै अपेक्षा राख्दछु।
हस्, thank you so much.
धन्यवाद।
जस्तै हामीसँग यहाँको स्थानीय पनि हुनुहुन्छ जसले चाहिँ अगाडिदेखि हाम्रो अभियानहरूमा पनि जस्तो यहाँ पसल बन्द गराउनेदेखि लिएर हरेक अभियानमा चाहिँ उहाँहरू खटिराखेको मैले देखिराखेको छु। सर, अब उहाँले पनि अघि भन्नुभयो, हामीले पनि देखिराखेको छौँ अहिले यो हुन्छ नि 1.5 मन्थ हुँदाखेरिसम्म अहिलेसम्म यहाँ हेल्थ डेस्क थिएन, आजदेखि उहाँहरूले आफै स्वतः रूपमा चाहिँ राख्नुभएको छ। स्थानीय सरकार के को लागि र कतिको रेस्पोन्सिबिलिटी पुरा गर्नुभएको छ? तपाईँहरू त यहीँनिर हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई?
हामीले यो विषयमा यहाँ हेल्थ डेस्क रहनुपर्छ भनेर यो लकडाउन हुनुभन्दा 2-4 दिन पछाडिबाट नै हामीले पहल गर्दै गएका हौँ। 9 नम्बर यो वडाका युवाहरू र यो एउटा चाहिँ प्रहरीको साथी म भन्ने यहाँ 12-13 जनाको एउटा समूहलाई चाहिँ त्यहाँ इन्ट्री गराइएको थियो र हामीले बजारमा एउटा स्वयंसेवीका रूपमा हामीले जतिखेर पनि खटि नै राखेका छौँ र खटि नै राखेका छौँ। त्यो अवस्थामा हामीले 9 बुँदा माग मागेर चाहिँ हामीले गाउँपालिका अध्यक्ष देवीप्रसाद आचार्यकोमा हामीले वडा अध्यक्षसहित लिएर गइयो। त्यहाँ गएर बस्दाखेरि उहाँले यसलाई चाहिँ हेल्थ डेस्कको लागि राम्रो कुरा हो, तर हामीसँग पर्याप्त स्वास्थ्यकर्मी नभएको कारणले गर्दाखेरि त्यहाँ राख्नलाई हामीलाई अलिक गाह्रो परिरहेको छ भनेर चाहिँ बारम्बार भन्नुभएको थियो। हिजो पनि हामीले उहाँहरूसँग चाहिँ सोध्ने कोसिस गऱ्यौँ, तर उहाँलाई भेटाइएन। एउटा चाहिँ उहाँहरूले यहाँ चाहिँ सर्वदलीय मिटिङमा हामी कुरा राखेर त्यहाँ राख्छौँ चाहिँ भन्नुभएको थियो, तर अहिलेसम्म उहाँले त्यो विषयलाई कुनै जानकारी दिनुभएन। यो स्पोट हामीले बनाउँदाखेरि आजभन्दा 4-5 दिन अगाडि नै बनाएको र अनि हामी युवाहरूले चाहिँ हामीले साझा हस्पिटल प्रोपाइटर छत्रडाँगीसँग कुरा गरेर उहाँले चाहिँ एउटा स्वास्थ्यकर्मी पनि दिने र अनि त्यहाँ चाहिने सामग्रीहरू पनि उपलब्ध गराउने, तपाईँहरूले स्पोट बनाइदिनुहोस् म पठाइदिन्छु भन्ने भन्नुभएको थियो र चाहिँ आजदेखि चाहिँ सञ्चालनमा आएको। हामी स्थानीय युवाको चाहना के हो भनेदेखि हामी सहित र यो स्थानलाई चाहिँ त्यो कोरोना भाइरसले चाहिँ इन्ट्री नगरोस्, कोही आउने मान्छे अथवा यहाँका एम्बुलेन्सहरू गाडीहरू इन्ट्री हुने निस्किने जाने यो सबै कुराहरू चाहिँ यही नाका हो। यो नाकालाई पहिलेदेखि नै राख्नुपर्छ भनेर स्थानीय सरकारसँग हामीले कुरा गर्न जाँदाखेरि उहाँले यसलाई चासोको विषय नदिएर चाहिँ अब सबै आफ्नो सेफ्टीमा बस्ने हो, त्यो अलिक सम्भव छैन कि भन्ने कुरा गर्नुभयो। तपाईँको हेल्थ डेस्क चाहिन्छ र यहाँका चाहिँ स्थानीयवासीहरू अलिक स्वस्थ रहन् र आउने जाने आवत जावत गर्ने गाडी घोडा एम्बुलेन्सहरूलाई चाहिँ उनीहरूलाई चाहिँ आफ्नो सेफ्टीमा हिँड भन्नका लागि चाहिँ उहाँहरूले चाहिँ नसक्नु भएको चाहिँ भन्नुपर्छ। त्यो
तपाईँलाई के लाग्छ, साँच्चै कि नसकेरै उहाँहरूले यो नगर्नु भएको हो कि अथवा चाहिँ गर्न मन नलागेर नगर्नु भएको हो कि? पर्सनल भ्यू चाहिँ के लाग्छ? किनभने एउटा स्वास्थ्य चौकीले त अहिले प्रोभाइड गर्न सकिरहेको छ भने एउटा गाउँपालिकाले मैले चाहिँ हेल्थ डेस्क राख्न सकिनँ अथवा चाहिँ प्रोभाइड गराउन सकिनँ भन्नु त अलिकति गैर जिम्मेवारपूर्वकै होइन र भने कस्तो लाग्छ
सुन्नैमा आएको कुरा यहाँ मात्रै एक ठाउँमा हेल्थ डेस्क राखेर अन्य ठाउँमा पनि हेल्थ डेस्कको आवश्यकता पर्ला अथवा माग गर्ला नि, त्यहाँनिर चाहिँ हाम्रा जनशक्ति कम छ जनस्वास्थ्यको, त्यो कारणले गर्दा हामी राख्न सक्दैनौँ कि भन्ने कुरा चाहिँ उहाँबाट आएको अरे भनेर चाहिँ सर्वदलीय मिटिङमा बस्ने अग्रजहरूले भन्नुभएको थियो। र मेरो विचारमा के लाग्छ भने उहाँहरूले राख्नै नसकेको जस्तो चाहिँ अवस्था हो।
तपाईँलाई त्यो कुरा जायज लाग्यो?
राख्न सकेको भए त अहिले तपाईँको स्वास्थ्यकर्मीहरू खाली खाली हिँडिरहेको बसिरहेकै देखिरहेका छौँ, धेरैजना स्टाफहरू हुनुहुन्छ। यहाँ दुईवटा स्थानीय उसमा स्वास्थ्य चौकी दुईवटा मात्रै छ मिक्लाजुङमा लगभग, र स्वास्थ्यकर्मीहरू धेरै नै हुनुहुन्छ, उहाँहरूले चाहेको भए राख्न सक्नुहुन्थ्यो।
भनेपछि अलिकति हेलचेक्राइ गरेकै जस्तो लाग्छ होइन?
हेल्थ सेक्रेटरी नै हो नि त। अब अलिकति जनताको अगाडि स्थानीय सरकारले के दिनुपर्ने, उनीहरूलाई के आवास दिनुपर्छ, यो यतिखेर स्थानीय सरकारको आवश्यकता जनताहरूलाई, जस्तो कि खाना नपाउनेहरूले खानाको चाहना गरेर आउने, स्वास्थ्यका लागि स्वास्थ्यको कुरा उठाएर आउनेले अलिकति स्वस्थ रहौँ भन्ने हिसाबले सबै स्वस्थै रहोस् भन्ने हिसाबले नै कुरा गर्ने हो। व्यक्तिगत पर्सनल आफ्नो मेरो लागि गर्दैौ भनेर त हामी कोही पनि गएका होइनौँ। यहाँ यही मिक्लाजुङवासीहरूकै लागि हक र हितको लागि हामी गएका हौँ स्वास्थ्यको विषयमा लिएर। अब यो भाइरस इन्ट्री नहोस्, कुनै पनि एम्बुलेन्सहरू कुनै हस्पिटल जाँदा उनीहरूको सेफ्टी छ छैन चेक गरेर पठाउने अथवा चेक गरेर इन्ट्री गराउने, कुनै विषादु कीटनाशक औषधिहरू प्रयोग गर्ने, एम्बुलेन्समा चाहिँ उनीहरूका सेफ्टीका सामग्रीहरू छ छैन, अहिलेको चाहिँ यो के अरे कोरोनासँग लड्ने क्षमता भएका चाहिँ त्यस्ता कुनै किसिमका चाहिँ मेडिसिनहरू बोकेर हिँडेको छ छैन, हो त्यो सेफ्टीको लागि चाहिँ रहनुपर्छ भनेर हाम्रो चाहिँ माग थियो। अब अहिले उहाँहरूले यो कुरालाई लगभग सुनेको चाहिँ आवास भएन हामीलाई,
भनेपछि एउटा गाउँपालिकाले जुन खालको रेस्पोन्सिबिलिटी देखाउनु पर्ने हो यो आपद विपदको घडीमा, त्यो खालको चाहिँ अहिले देखाएको छैन।
अहिलेसम्म स्वास्थ्यका विषयमा देखिएको छैन। होइन, हातै धोएर आउनु आउनु त बस्नुहोस्।
ए बस्नु, नाम भन्नु त तपाईँको? लक्ष्मी?
लक्ष्मी श्रेष्ठ
छैन तपाईँले, नर्मल नै छ। कति वर्ष पुग्नुभयो? 67। 67 भयो त, ठिकै छ।
सिस्टर हामीले गरेको
अहिलेसम्म 36 जना हुनुहुन्छ।
36 जना है। अहिलेसम्म केही देखेको छ?
हजुर, सबैको नर्मल नै छ।
नर्मल नै छ है।
हजुर,
जसो अहिलेसम्म यहाँ जति चेकअप गराउनु भएको छ यो चाहिँ यहाँकै स्थानीय हुनुहुन्छ अथवा बाहिरबाट आएको?
यताकै छैन, यतैतिर
यहाँ स्थानीय बाहिर दुइटै छ।
ए दुवै जति जो जो यो ठाउँमा आइराख्नु भएको छ।
हुनुहुन्छ, बाहिरको पनि हुनुहुन्छ। हजुर
अनि तपाईँहरू चाहिँ खास यहाँ अब हिजोसम्मको पनि हुनुहुन्थेन होइन, आज आउनु भएको छ, कसरी आज चाहिँ यहाँनिर आउनुभयो?
हजुर, यहाँ चाहिँ हामी यहाँ साझा हस्पिटल छ अनि त्यहीबाट चाहिँ आएको।
साझा हस्पिटलबाट तपाईँहरूले यो सर्भिस दिनुभएको हो?
हजुर हजुर।
ए ओके।
तपाईँहरूको गाडीमा सेनिटाइजर छ छैन? के सेफ्टीमा छ?
छ ऊ छ एउटा त्यो जस छर्किने एउटा चिज छ।
के छ त?
के दिनुभएको छ?
यो पानी साबुन पनि तपाईँहरूले नै अभाइलेबल गराउनु भएको?
हजुर।
मामा दर्शन
बिकु तामाङ।
अहिले चाहिँ सम्भव छैन।
कति वर्ष पुग्नुभयो?
अनि यहाँ सदर सर पनि आउनुभएको थियो र अनि सँगै बसेर भन्ने कुरा भएको थियो।
नर्मल नै छ तपाईँको? नर्मल नै छ, त्यस्तो आत्तिनु पर्ने केही छैन। तपाईँको नाम भन्नु त?
अलिक डिस्टेन्स अलिक मेन्टेनेन्स गर्नुपर्छ।
रत्न।
बस्नु बहिनी।
कति वर्ष पुग्नुभयो?
हेलो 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 हुनुहुन्छ स्वास्थ्यकर्मी, अलिकति यतातिर फोकस गरौँ। होइन, बस्ने भयो हुन्छ। जस्तो तपाईँ यहाँनिर आज यसरी खटिराख्नु भएको छ होइन, तपाईँहरूको पनि त हेल्थको कुरा आउँछ, अब त्यति धेरै सेक्योर हुनुहुन्छ जस्तो लाग्दैन, एउटा मास्क र एउटा ग्लोभ्सले मात्रै धेरै सेक्योर नगराउन पनि सक्छ। तपाईँलाई चाहिँ भित्रबाट डर लागेको थियो कि थिएन, ल्या यहाँ गर्दाखेरि सर्ला कि अथवा केही त्यस्तो लागेको थियो कि थिएन?
त्यस्तो त केही भएको थिएन। आउन चाहिँ
भन्नु न।
सोच आएको थियो, सेवा दिन पाउँदा चाहिँ अलिक राम्रो लागिरहेको छ।
सेवा दिन पाउँदा चाहिँ रमाइलो लागिरहेछ।
हजुर।
नर्भस हुनुहुन्छ होइन?
होइन।
ओके, कहिलेसम्म रहनुहुन्छ तपाईँहरू यो आज भोलि अथवा सधैँभरि के छ सर? अलिकति अगाडि आइदिनुहोस् त, हजुर पनि हुनुहुन्छ नि त। सो यो विषयमा चाहिँ जस्तो यहाँ सर्भिस त आज त दिनुभएको छ होइन, फेरि भोलिदेखि उठेर जाने हो कि अथवा कहिलेसम्म रहन्छ, यो के छ तपाईँहरूको?
होइन, यो चाहिँ हामीले दीर्घकालीन नै जहिलेसम्म सरकारले लकडाउनलाई कार्यान्वयन गर्छ होइन, त्यहिलेसम्म चाहिँ हामी यो सेवालाई निरन्तर नै दिन्छौँ।
ओके, जस्तो हेल्थको कुरा पनि आउँछ, जस्तो अघि उहाँलाई सोधेँ, उहाँ अलिक नर्भस हुनुभयो होला, मजाले खुलेर कुरा गर्न सक्नु भएन होइन। तपाईँहरू दुईजना यहाँनिर हुनुहुन्छ, अब हस्पिटलहरूको हामीले तालहरू सुनिराखेको हुन्छौँ होइन, बिरामीहरूसँग राम्रोसँग चेकअप नगराइराखेको अवस्थाहरू हामीले न्युज पढिराख्दाखेरि तपाईँहरू चाहिँ खुलेआम रूपमा यसरी पब्लिकली आएर चाहिँ हेल्थ टेस्ट गरिराख्नु हुँदाखेरि कतिको सेक्योर फिल गरिराख्नु भएको छ र कतिको सेक्योर हुनुहुन्छ तपाईँहरू?
अब निश्चित रूपमा तपाईँहरूलाई भन्नुपर्दाखेरि हामीले चाहिँ जनतालाई चाहिँ हामीले यस्तो सेवा दिन पाउँदा चाहिँ हामीलाई एकदम गौरवको महसुस भइरहेछ। हामीले हाम्रो ज्यानभन्दा पनि ठुलो यहाँको जनताहरूले चाहिँ सेवा पाउने भन्ने उद्देश्य हो। र भोलिबाट नै हाम्रो चाहिँ पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरू आउँदैछ, मैले मगाइरहेको छु र भोलिदेखि हामी त्यो लगाएर यहाँ सेवा दिन तयार छौँ।
जस्तो अब यहाँ नजिकै झापामा देखिसकिसकेको छ होइन, यो हाम्रो एरिया मतलब मोरङ एरिया, यो मिक्लाजुङ एरिया चाहिँ कतिको सुरक्षित छ जस्तो लाग्छ तपाईँहरूलाई? अब अहिले कतिजना 40-46 जनाको टेस्ट गराउनु भएको छ र समग्रमा तपाईँहरू त हेल्थसँग रिलेटेड भएको भएर अपडेट हुनुहुन्छ होला I think होइन। सो कतिको सेक्योर छ हाम्रो यो?
होइन, अहिले त कस्तो छ भने तपाईँको अहिले विश्वको हरेक क्षेत्रमा हेर्नुहोस्, यो 60 दिनको ड्युरेसन पिरियड हुन्छ। 60 दिनको पिरियडमा कसरी यो महामारीले यस्तो रूप लिइरहेछ। अहिले त यो मान्छेले अहिले चाहिँ तपाईँको यसलाई खेलाइची गरिरहेको छ। यो दिन प्रतिदिन बढ्ने क्रम जारी छ। यो जस्तै तपाईँको एउटा निश्चित एउटा 60 दिन पछाडि चाहिँ यसले चाहिँ ठुलो महामारी लिन्छ भन्ने चाहिँ मैले लिएको छु। किनभने हरेक तपाईँको विश्वको देशहरू हेर्नुहोस्, जस्तै चाइनामा हेर्नुहोस्, चाइना पनि 60 दिन पछाडि 100, 100बाट 400, 400बाट चाहिँ 1000 पुगिरहेको अवस्था छ। र यसलाई चाहिँ अलिकति सब आम नागरिकहरूलाई चाहिँ तपाईँहरू चाहिँ आत्म सुरक्षाको लागि होम क्वारेन्टाइनमै बसिदिनुहोस् होइन, अति आवश्यक कामदेखि बाहिर ननिस्किदिनुहोस्, किनभने यो एकदम यसले चाहिँ अहिले ठुलो महामारी रूपमा लिन्छ भन्ने नै हामीले लागिरहेको छ अहिले।
जस्तो अस्ति भर्खरै एउटा न्युज एकदम सनसनीपूर्ण छाएको थियो होइन, टेकुकै एउटा वरिष्ठ डक्टर जसले चाहिँ कोरोना सम्बन्धी नै उहाँले काम गरिराख्नु भएको थियो र पछिल्लो समय अलिकति विवादमा पनि आउनु भएको थियो होइन। सो उहाँले भन्नुभएको थियो कि यो चाहिँ कोभिड-19 होइन, सास समथिङ के चाहिँ केही मात्रै हो भन्ने खालको कुरा पनि आइरहेको थियो। तपाईँहरू कसरी व्याख्या गर्नुहुन्छ, यो नेपालमा देखिएको जति पनि छ यो कोभिड-19 नै हो अथवा अरू त्यसको त्योभन्दा अलिकति कम चाहिँ पावरफुल अथवा अरू केही हो?
अब हेर्नुहोस्, यो भनेको एउटा भाइरस हो। जस्तै भाइरस चाहिँ अहिले तपाईँको यो हावापानी अनुसार अलिकति फरक पर्ने नै गर्छ, किनभने त्यो भाइरसको पनि पहिलो लेयर हुन्छ, त्यो लेयर चाहिँ अलिकति नेपालमा अलिकति केही मात्रामा अलिकति कमजोरी हो कि भन्ने नै छ अहिलेसम्म त्यस्तै चाहिँ हाम्रो विज्ञहरूले चाहिँ अनुमान गरिराख्नु भएको छ। र निश्चित रूपमा चाहिँ यो चाहिँ भोलिको अवस्थामा चाहिँ भयावहकै हुने अवस्था छ। त्यसकारणलाई चाहिँ सम्पूर्ण आम पब्लिकलाई चाहिँ म के भन्छु भने यसलाई चाहिँ खेला चाहिँ नगरिदिनुहोस्।
भनेपछि यो अहिले हाम्रो नेपाल अलिकति सुरक्षित छ भन्ने खालको जुन सोचाइ आइराखेको छ पछिल्लो समय, किनभने 12-15 जना त निको भएर पनि गइसक्नु भइसक्यो होइन, अरू पनि निको हुने क्रममा हुनुहुन्छ। जति पनि अहिले चाहिँ देखिएको छ सङ्क्रमण, उहाँहरू कोही पनि डेथ हुनुभएको छैन अहिलेसम्म, यो खुसीको कुरा हो होइन। भोलि गएर के होला, तपाईँले भने जस्तै महामारी फैलिएला अथवा के होला, त्यसको लागि सुरक्षित त हुनैपर्छ। तर यो अहिलेसम्मको रिजल्टले गर्दाखेरि पनि पब्लिकहरूमा चाहिँ के खालको पनि अलिकति सोचाइ आइरहेछ भनेदेखि होइन यो चाहिँ त्यति धेरै डेन्जर होइन रहेछ, यो चाहिँ ठिक हुने रहेछ भन्ने खालको पनि आइरहेको छ। साँच्चीकै के तपाईँले भने जस्तै भयावह अवस्थै हुन्छ अथवा चाहिँ यो नर्मलै हो, कसरी एनालाइसिस गर्नु?
होइन, यो अहिले के छ भने तपाईँको नेपालमा अहिले जति पनि देखिएको छ तपाईँको यो अहिले महामारीमा गएको छैन होइन, तपाईँको थर्ड स्टेजमै छ। त्यो कारणले मान्छे, किनभने अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ कोही पनि कसैको पनि मृत्यु नभएको कारणले चाहिँ आम पब्लिकहरूले चाहिँ यो नर्मल रूपमा लिइराख्नु भएको छ। र भोलिको भयावह स्थितिमा आउँदाखेरि मान्छेको लास तपाईँको राख्ने ठाउँ नहुन पनि सक्छ। किनभने अहिले मान्छेले अलिकति अहिले अब कोरोना लागेको छ, कोरोना पोजिटिभ भएको छ होइन, मान्छे मर्दैन रहेछ भन्ने अलिकति मान्छेको अलिकति त्यो जुन एउटा चाहिँ इच्छा शक्ति बढेर गएको छ। र यसलाई चाहिँ तपाईँले अब के भन्न चाहन्छु भने यसलाई चाहिँ तपाईँले ख्याल ठट्टा चाहिँ नगरिदिनुहोस्, किनभने यो भाइरस हो, भाइरसले जतिखेर पनि आफ्नो रूप फेरेर एट्याक गर्न सक्छ। त्यसकारण उसले जहाँ पनि तपाईँलाई चाहिँ इन्फेक्टेड गराउन सक्छ र भोलिको दिनमा जे पनि हुनसक्छ। त्यही भएर चाहिँ यसको सुरक्षित ऊ भनेको नै आफ्नो सेल्फ क्वारेन्टाइनमा बस्ने नै हो। त्यही भएर आफू पनि सुरक्षित रहिदिनुहोस् भन्न नै चाहन्छु म।
जस्तो यो मोरङ झापा भनेको इन्डियाको बोर्डर नजिक पनि पर्छ होइन, त्यो हिसाबले गर्दाखेरि पनि अलिकति बढी सङ्क्रमण देखिने हो कि भन्ने खालको एउटा जनमानसमा छाएको पनि छ क्या, कसरी लिनुहुन्छ यसलाई?
होइन, अब अहिले त के छ भने दुवैतिरको सीमा सुरक्षाहरूलाई अलिकति टाइट गरेको अवस्था छ होइन। त्यही भएर अहिले भारतमा त तपाईँको महामारीमै गइसक्यो। अब नेपालमा पनि अब अलिकति दुईतिरकै सुरक्षाकर्मीहरूले टाइट गरेको अवस्थाले चाहिँ यहाँ अलिकति अहिले यो महामारीको रूपमा नजाला कि भन्न पनि सकिन्छ। र भोलिको दिनमा अहिले जसरी तपाईँको बढ्दैछ, अब 60 दिन पछाडि चाहिँ यो तपाईँको डबल ट्रेबल तपाईँको एकै दिनमा 200, 500, 1000 पनि हुनसक्छ। त्यही चाहिँ त्यसको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ सानो अनुरोध छ, अहिले अझै पनि तपाईँहरू चाहिँ सुरक्षित भएर बस्दिनु होला।
ओके, के के गर्नु पर्यो हजुरले, ल पोइन्ट वाइज भनिदिनुहोस् त, हामी सेफ हुनको लागि होइन, पब्लिकलाई म्यासेज चाहिँ के छ तपाईँको?
अब सेफ हुनको लागि त सबभन्दा पहिले आत्मा सुरक्षा नै हो होइन। तपाईँले कसरी आफूलाई सुरक्षित राख्न सक्नुहुन्छ होइन, सामाजिक दूरी कायम गरिदिनुहोस्। अति आवश्यक काम बाहेक घर बाहिर ननिस्किदिनुहोस्, हिँडडुल नगरिदिनुहोस् होइन। भरसक चाहिँ तपाईँले मास्क प्रयोग गरेर हिँडिदिनुहोस्, सेनिटाइजरको बेला बेलामा सेनिटाइजर प्रयोग गर्नुहोस्, साबुन पानीले मजाले हात धुनुहोस्, तातो पानी प्रशस्त खानुहोस्। यिनै हो अहिले त मूलभूत रूपमा त कोभिड-19बाट बच्ने उपाय त यिनै नै हो।
त्यति भएपछि हामी बच्न सक्छौँ।
सकिन्छ।
हस्, thank you so much.
धन्यवाद।
Thank you.